हामी नेपालको राजनीति सहज ढङ्गले अगाडि बढोस् भन्ने पक्षमा छौँ र राजनीति सहज रूपमा अगाडि बढ्नका लागि त्यो राजनीतिक यात्राका जुन महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरेका व्यक्तिहरू छन्, उनीहरूले राजनीतिको केन्द्रबिन्दु राष्ट्रलाई र जनतालाई बनाउनुपर्छ। जनताको चाहनालाई केन्द्रबिन्दुमा राख्नुपर्छ। जनताको पीडा र वेदनालाई सम्बोधन गर्ने काम गर्नुपर्छ र यसका लागि राज्यको साधन स्रोत त्यही हिसाबले प्राथमिकीकरण तोकेर खर्च गर्नुपर्छ। राष्ट्रिय राजनीतिलाई अघि बढाएको जाने सन्दर्भमा विचार पुर्‍याएर चल्नु पर्दछ। सबै चिजलाई ध्यानमा राखेर चल्नुपर्छ। संवेदनशील भएर पनि चल्नुपर्छ। त्यो संवेदनशील भएर चल्न सकियो भने, संवेदनशीलताको कब समस्या आवश्यकता पर्छ भने जब देखिन्छ समस्याहरू, अप्ठ्याराहरू, चुनौतीहरू, त्यसलाई पहिले नै अनुभूत गर्नुपर्छ। अघि मैले भने जस्तै गहिरो अध्ययन अनुसन्धान, अनि अध्ययन अनुसन्धान र विश्लेषण, अनि विश्लेषणपछि निष्कर्ष, भोलि के हुन्छ भन्ने कुराको आज सोच